यहाँहरू सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ हामी प्रदेश कृषि लोकसेवा आयोगको लागि सम्भावित प्रश्न उत्तरहरू लिएर आएका छौँ, जुन चाहिँ विगतका विभिन्न परीक्षाहरूमा चाहिँ यो सोधिसकेका क्वेसनहरू हुन् र आउने दिनहरूमा पनि आउने परीक्षाहरूमा पनि सोध्न सक्ने सम्भावित प्रश्न उत्तरहरू रहेका छन्। केही प्रश्नहरू चाहिँ हाम्रो दोहोरिरहने किसिमका हुन्छन्, बारम्बार दोहोरिन्छन्। आज चाहिँ हामी 50वटा क्वेसनको यो सेट लिएर आएका छौँ। योभन्दा पहिला पनि हामीले यसको पार्ट 1 बनाएका थियौँ। उसमा चाहिँ लगभग 15 क्वेसनहरू जति चाहिँ हामीले डिस्कस गरेका थियौँ भने आज चाहिँ हामीसँग यो 50वटा क्वेसनको सेट रहेको छ। अब चाहिँ हामी प्रश्नतर्फ लाग्छौँ। आजको पहिलो प्रश्न रहेको छ, चिसो सफा र बगेको पानीमा हुर्कने हाल प्रचलित मिठो विदेशी माछा कुन हो भनेको छ। यो प्रश्न चाहिँ विगत विभिन्न परीक्षाहरूमा चाहिँ सोधिसकेको छ। पहिला पनि धेरै सोध्ने गर्थ्यो, अहिले पनि सोधिरहेको हुन्छ कहिलेकाहीँ। यसको चाहिँ अप्सनहरू common carp, silver carp, rainbow trout र बिगेट गरेर चाहिँ यो चारवटा अप्सन दिएको छ। यसको सही उत्तर चाहिँ तपाईँहरूले कमेन्ट पनि गर्न सक्नुहुनेछ। हामी चाहिँ 5 सेकेन्डको टाइम लाग्यौँ। जसको चाहिँ सही उत्तर हाम्रो रेनबो ट्राउट हो। हाम्रो चिसो र सफा पानी, बग्ने पानीमा चाहिँ यो हुर्कने माछा हो, बगिरहेको सफा पानीमा। यो धेरैले मिलाउनु पनि भएको छ यसलाई। प्रश्न नम्बर 2तिर जान्छौँ हामी। प्रश्न नम्बर 2 रहेको छ, कृषि सहकारी संस्थाले कुन कार्यक्रम सञ्चालन गर्दैन भनेको छ। अप्सनहरू चाहिँ अप्सन ए निक्षेप सङ्कलन, अप्सन बी बजार प्रवर्धन, सी कर्जा प्रवाह, डी वृक्षारोपण रहेको छ। यसको सही उत्तर चाहिँ कुन होला साथीहरूले कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नुहोला। धेरैले चाहिँ यसको सही उत्तर कमेन्ट गर्दै हुनुहुन्छ। यसको सही उत्तर अप्सन ए निक्षेप सङ्कलन रहेको छ। यसै गरी हामी प्रश्न नम्बर 3 तर्फ जान्छौँ। प्रश्न नम्बर 3 रहेको छ, प्रभावकारी तालिमका लागि के तयार हुनुपर्छ भनिएको छ। अप्सन ए राम्रो प्रशिक्षक, अप्सन बी प्रशिक्षकलाई दिने भत्ता, अप्सन सी राम्रो स्टेसनरी र खाजा, अप्सन डी पाठ्य योजना रहेको छ। यसको सही उत्तर चाहिँ हाम्रो पाठ्य योजना हो। सबैभन्दा पहिला चाहिँ हामीले पाठ्य योजना यानि कि करिकुलम र करिकुलमलाई चाहिँ कसरी हामीले इम्प्लिमेन्ट गर्ने, त्यो पाठ्यक्रमलाई चाहिँ कसरी कार्यान्वयनमा ल्याउने भनेर चाहिँ त्यो योजना बनाउनु पर्ने हुन्छ। बाँकी यो राम्रो प्रशिक्षक, प्रशिक्षकलाई दिने भत्ता, स्टेसनरी, खाजा खर्चहरू चाहिँ यो त्यति इम्पोर्टेन्ट कुराहरू चाहिँ होइन। सबैभन्दा पहिला चाहिँ हाम्रो के हुनु पर्यो त, पाठ्य योजना हुनु पर्यो भन्ने हुन्छ। यसै गरी हामी अर्को प्रश्नतर्फ जान्छौँ। प्रश्न नम्बर 4 रहेको छ, नाम्ले जुकाबाट ग्रसित जनावरको कुन अङ्ग बाहिर सुनिएको प्रष्टसँग देख्न सकिन्छ भनेको छ। यो चाहिँ भेटनरीका साथीहरूको लागि एकदम इम्पोर्टेन्ट प्रश्न हो। यदि तपाईँहरू भेटको विद्यार्थीहरू हुनुहुन्छ भने चाहिँ यो थाहा पनि होला तपाईँहरूलाई। यसको अप्सनहरू चाहिँ हाम्रो पेट, मलद्वार, छाला र च्यापु रहेको छ। कमेन्ट्समा चाहिँ सही उत्तरलाई चाहिँ कमेन्ट गर्नुहोला। यसको सही उत्तर भनेको च्यापु हो। यो कृषिका साथीहरूलाई चाहिँ त्यति इम्पोर्टेन्ट नहुन सक्छ, त्यही पनि जानिराख्दाखेरि चाहिँ राम्रो कुरा हो। भेटनरीका साथीहरूले चाहिँ धेरैले त मिलाउनु भएको छ। त्यसै गरी हाम्रो अर्को प्रश्नतर्फ जान्छौँ। प्रश्न नम्बर 5, भिटामिन ए को सबैभन्दा मुख्य वनस्पतिजन्य स्रोत कुन हो भनिएको छ। अप्सन ए मुला, अप्सन बी रायो, अप्सन सी आलु र अप्सन डी गाजर रहेको छ। उत्तर चाहिँ ल अप्सन कमेन्ट गरौँ त साथीहरू। D B डिबी डिबी, यो अप्सन बी र डीमा चाहिँ कन्फ्युज भइरहेको जस्तो लाग्यो। धेरैले चाहिँ डी नै लाउनु भएको। र यसको सही उत्तर पनि डी गाजर नै हो। ल अर्को प्रश्नतर्फ लाग्छौँ हामी, प्रश्न नम्बर 6 तर्फ। त्यसै गरी प्रश्न नम्बर 6 रहेको छ, कुन बालीको उत्पादन लागत बढी हुन्छ भनेको छ। यो प्रश्न पनि विगत धेरै परीक्षाहरूमा चाहिँ प्रदेशहरूले सोधिसकेको प्रश्न हो। अप्सन ए आलु, अप्सन बी तोरी, अप्सन सी धान र अप्सन डी मकै रहेको छ। धेरैको आन्सरहरू चाहिँ सी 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 भनेर आइरहेको छ। सी ए ए पनि हान्नुभयो कोही नै साथीहरूले। यसको सही उत्तर के हो हामी हेर्छौँ है त। यसको चाहिँ सही उत्तर अप्सन सी धान रहेको छ। यसमा हाम्रो लागत किन बढी लाग्छ भन्दाखेरि हामी एउटा एक्स्ट्रा काम के गर्छौँ त भन्दाखेरि त्यसमा यो पडलिङ जुन हिल्याउने हाम्रो छ, हिल्याउने प्रक्रिया चाहिँ त्यो चाहिँ एक्स्ट्रा हुन्छ हाम्रो। फेरि त्यसको लागि नर्सरी छुट्टै राख्नुपर्ने हुन्छ। नर्सरीमा लाग्ने खर्चदेखि हाम्रो फेरि मेन फिल्डमा लगाउनसम्मको सम्पूर्ण कुराहरूले गर्दा चाहिँ यसमा हाम्रो उत्पादन लागत अलि बढी हुन्छ यो अरू बालीको कम्पेयरमा है त। त्यसै गरी हामी प्रश्न नम्बर 7 तर्फ जान्छौँ। प्रश्न नम्बर 7 रहेको छ, रेडियो कार्यक्रम कुन अन्तर्गत पर्दछ? रेडियो कार्यक्रम कुन अन्तर्गत पर्दछ भनिएको छ। अप्सन ए व्यक्तिगत सम्पर्क, अप्सन बी समूहगत सम्पर्क, सी आम सम्पर्क, डी माथिका सबै भनिएको छ। यो चाहिँ लगभग सबै साथीहरूले मिलाउनुहुन्छ पक्कै पनि। रेडियो कार्यक्रम सी सी सबैले सी भन्नुभएको छ। यसको आन्सर पनि सी नै हो, आम सम्पर्क। यो आम सम्पर्क भन्नाले चाहिँ हामी एकैपटकमा धेरै व्यक्तिहरूसम्म चाहिँ हामी सूचना प्रसारण गर्न सक्छौँ, आम समुदायसम्म। यो मास कम्युनिकेसन भन्छ यसलाई। त्यसै गरी हामी प्रश्न नम्बर 8 तर्फ जान्छौँ। प्रश्न नम्बर 8 रहेको छ, नेपालको कुन ठाउँमा गुणस्तरीय स्याउ उत्पादन हुन्छ भनेको छ। Option A Solukhumbu, option B Baitadi, option C, यो दुईटा चाहिँ बैतडी भएछ है साथीहरू, एउटा अर्को अप्सन हानिदियो कुनै मनाङ, र अप्सन सीलाई हामी मनाङ मानौँ, यो डबल भएछ यहाँनिर, र अप्सन डी मुस्ताङ रहेको छ। सही उत्तर के होला त साथीहरू? सबैले D D D D D D D भन्नुभएको छ। ल ठिक छ, सही उत्तर हेरौँ है त। सही उत्तर पनि अप्सन डी मुस्ताङ नै हो। यो अप्सनहरू चाहिँ यो डबल परेको छ, केही छैन, साथीहरूले सही उत्तर थाहा पाए भइहाल्यो। त्यसै गरी हामी प्रश्न नम्बर 9 तिर जान्छौँ। प्रश्न नम्बर 9 रहेको छ, नेपालको सबैभन्दा ठुलो थोक तरकारी बजार कुन हो भनिएको छ। अप्सनहरू चाहिँ बल्खु, कालीमाटी, धरान र बिर्तामोड, यो चारवटा चाहिँ अप्सन रहेका छन्। यसको सही उत्तर चाहिँ के हो त साथीहरू? कालीमाटी, कालीमाटी, धेरैले चाहिँ कालीमाटी, कालीमाटी नै आइरहेको छ। यसको सही उत्तर पनि कालीमाटी नै हो। त्यसै गरी प्रश्न नम्बर 10 रहेको छ, नेपालको जनसङ्ख्याको कति प्रतिशत कृषिमा संलग्न छन् भनेर सोधिएको छ। अप्सनहरू चाहिँ 50.4, अप्सन बी 60, अप्सन सी 66, र अप्सन डी 70% रहेको छ। ल कमेन्टमा चाहिँ अप्सन बी, अप्सन ए र बी आइरहेको छ है। ए र बी, ए र बी मिक्स छ, मिक्स छ। यसको सही उत्तर चाहिँ 50.4 हो है। अहिले हालको लेटेस्ट चाहिँ यो 50.4 रहेको छ। यो चाहिँ प्रदेश नम्बर 1 ले जारी गरेको डायरीमा छ। अन्य पुरानो डायरीहरूमा चाहिँ फेरि हाम्रो 60% नै छ। अब यो दुईटा आयो भने कुन हान्ने भन्ने हुन्छ। सकभर त दुइटै नदेला, यदि दिएको खण्डमा चाहिँ हामीले अहिले 50.4 कोशी परीक्षा दिने साथीहरूले चाहिँ 50.4 हान्नु पर्यो। यो अन्य प्रदेशहरूमा चाहिँ लगभग अपडेट भएको छैन। 50.4 आएको खण्डमा चाहिँ हामीले 50.4 नै हान्नु पर्यो। यदि यो आएन भने चाहिँ हामीले 60तिर जानुपर्ने हुन्छ। यो दुइटैलाई चाहिँ अलि यो कन्डिसन चाहिँ याद गरिराख्नु होला। अप्सन कुन कुन दिन्छ त्यो अनुसार चाहिँ हामीले आन्सर लगाउनु पर्ने हुन्छ। यो 50.4 पनि अपडेट भइसकेको छ प्रदेश 1तिर चाहिँ। यदि तपाईँहरूले च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गर्नुहोला र आफ्नो साथीहरूमा पनि सेयर गर्नुहोला है त। त्यसै गरी हाम्रो प्रश्न नम्बर 11 तर्फ जान्छौँ। प्रश्न नम्बर 11 रहेको छ, मलखाद व्यवस्थापन गर्दा नेपालको सन्दर्भमा कुन प्रविधिलाई अति उत्तम मानिन्छ भनिएको छ। अप्सनहरू चाहिँ एकीकृत खाद्य तत्त्व व्यवस्थापन, रासायनिक मल मात्र प्रयोग, प्राङ्गारिक मल मात्र प्रयोग, माथिका कुनै पनि होइन भनिएको छ। मलखाद व्यवस्थापन गर्दा नेपालको सन्दर्भमा कुन प्रविधिलाई अति उत्तम मानिन्छ अथवा मान्न सकिन्छ? यो अप्सनहरूमध्ये चाहिँ कुन चाहिँ सही छ त साथीहरू? एकीकृत खाद्य तत्त्व व्यवस्थापन छ या रासायनिक मल मात्र प्रयोग, प्राङ्गारिक मल मात्र प्रयोग, कुनै पनि होइन। आन्सर हेरौँ है त। जसको सही उत्तर एकीकृत खाद्य तत्त्व व्यवस्थापन, जसमा चाहिँ हामी एकीकृत खाद्य तत्त्व व्यवस्थापन भन्नाले सम्पूर्ण कुराहरूको जस्तो रासायनिक मल अथवा प्राङ्गारिक मल यिनीहरूको चाहिँ समुचित प्रयोग अथवा उपयुक्त मात्रामा चाहिँ यिनीहरूलाई सबैको मिश्रण हुन्छ नि, एउटै रासायनिक मल मात्रै प्रयोग नगरेर अथवा एउटै प्राङ्गारिकलाई मात्रै जोड नगरेर विभिन्न बाली वस्तुहरूको लागि उक्त मात्रामा चाहिँ हामीले रासायनिक मल पनि दिन पर्यो। यसै गरी हामीले प्राङ्गारिक मललाई पनि जोड दिन पर्यो। यसरी सब रासायनिक र प्राङ्गारिक मलको चाहिँ दुइटैको सम्मिश्रणको रूपमा चाहिँ हामी एकीकृत खाद्य तत्त्व व्यवस्थापनलाई प्रयोग गर्न सक्छौँ अथवा यसलाई चाहिँ भन्न सकिन्छ सही उत्तर है त। यसै गरी हाम्रो प्रश्न नम्बर 12 रहेको छ, माटोको अम्लीयपनालाई व्यवस्थापन गर्न कुन चाहिँ तरिका उपयुक्त हुन्छ भनिएको छ। एकदमै सजिलो प्रश्न। कृषि चुनको प्रयोग, प्राङ्गारिक मलको बढी प्रयोग गर्ने, अम्लीय माटोको लागि उपयुक्त बाली रोजेर लगाउने, माथिका सबै भनिएको छ। सबै साथीहरूको चाहिँ option A A A A A भन्नुभयो, डी डी पनि भन्नुभयो कुनै साथीहरूले, ए र डी, ए र डी, ठिक छ। यसको सही उत्तर चाहिँ माथिका सबै हुन्छ है यो केसमा। ए भन्ने साथीहरू पनि ठिक छ, तर यो अप्सनहरू चाहिँ हामीले राम्रोसँग पढ्नुपर्ने हुन्छ। अम्लीय माटोलाई व्यवस्थापन गर्ने तरिकाहरू चाहिँ यो कृषि चुनको प्रयोग हामीले कृषि डायरीहरू अथवा धेरै ठाउँ चाहिँ हामीले कृषि चुन अम्लीय माटोमा चाहिँ हामी कृषि चुन प्रयोग गर्छौँ भनेर हामीले पढिरहेका हुन्छौँ। त्यो सँगसँगै अरू अप्सनहरू पनि हामीले हेर्नु पर्यो। प्राङ्गारिक मलको बढी प्रयोग गर्ने, प्राङ्गारिक मलको रासायनिक मल मात्र नभएर प्राङ्गारिक मल प्रयोग गर्दाखेरि पनि के हुन्छ त हाम्रो त्यस्तो धेरै यदि सोइल एसिडिक छ भने प्राङ्गारिक मलको प्रयोग गर्दाखेरि सलाइनतिर जाने, मतलब न्युट्रल पिएच नजिकतिर जाने। यदि हाम्रो सोइलको पिएच धेरै 8, 8, 9 भए पनि हाम्रो नजिक 7को नजिकतिर आउने हुन्छ। जसरी पनि हाम्रो प्राङ्गारिक मलले चाहिँ यसलाई न्युट्रलतिर राख्ने काम गर्छ। त्यही भएर अप्सन बी पनि सही छ। त्यसै गरी अप्सन सी अम्लीय माटोको लागि उपयुक्त बाली रोजेर लगाउने। जस्तो हाम्रो अब माटोमा चाहिँ अम्लीयपना धेरै छ भने अम्लीयपनामा हुर्कन नसक्ने, जस्तो हाम्रो धानले पनि अम्लीय माटोहरूमा चाहिँ लगाउन सकिन्छ अथवा त्यसले अम्लीयपना सहन सक्छ। यस्ता अन्य बालीहरू पनि जुन चाहिँ हाम्रो एसिडिक सोइलमा हुर्कन सक्छन् त्यस्तो सेलेक्ट गरेर चाहिँ हामीले लगाएर पनि त्यो माटोको अथवा त्यो ठाउँको चाहिँ हामीले व्यवस्थापन गर्न सक्छौँ। त्यहाँबाट पनि हामीले उत्पादन लिन सक्छौँ। त्यही भएर चाहिँ यो अप्सनहरूमा हामीले राम्रोसँग हेर्नुपर्ने हुन्छ। यदि अप्सन बी र सी अरू कुनै भइदिएको भए यो अप्सन नभएर त्यसको केसमा चाहिँ हाम्रो अप्सन ए कृषि चुनको प्रयोग नै हुन्थ्यो है त। ल अगाडि बढौँ। त्यसै गरी प्रश्न नम्बर 13 रहेको छ, जिङ्कको कमी भएमा कुन मल प्रयोग गर्ने भनिएको छ। Option A triple super phosphate, option B DAP, option C zinc sulphate र अप्सन डी कम्प्लिट। सबैले सी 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 नै भन्नुभएको छ है त। सही उत्तर पनि सी नै हो यसको। Triple super phosphate, triple super फस्फेटमा चाहिँ हाम्रो फस्फोरस पाइन्छ। यसै गरी डिएपीमा चाहिँ हाम्रो मुख्य गरी हाम्रो नाइट्रोजन र फस्फोरस पाउँछ। यसै गरी जिङ्क सल्फेटमा जिङ्क र सल्फर पाउँछ। त्यसै गरी कम्प्लिटमा चाहिँ प्राय कम्प्लिट भनेर चाहिँ हाम्रो मुख्यतया जुन प्राइमेरी खाद्य तत्त्वहरू हुन् एनपिके, यो तिनवटै पाउने गर्छ। यसै गरी हामी अगाडि बढ्छौँ। प्रश्न नम्बर 14 रहेको छ, सबै प्रकारका खेतीबालीका लागि कुन माटो सबैभन्दा बढी उपयुक्त हुन्छ भनेर सोधिएको छ। ए बलौटी, बी ग्रेगर, सी दोमट र डी सिमटाइलो भनिएको छ। डी सी, सी धेरै ठिक छ। र सही उत्तर हेरौँ। हाम्रो अप्सन सी दोमट चाहिँ सही उत्तर रहेको छ, जसलाई हामी लोम सोइल भन्छौँ, लोमी, जसमा चाहिँ हाम्रो स्यान्ड सिल्ट क्लेको मात्रा चाहिँ लगभग इक्वेल मात्रामा हुन्छ, लगभग है। त्यो हामी इक्वेल भनेर पढ्छौँ तर एक्ज्याक्ट इक्वेल चाहिँ हुँदैन। त्यही पनि तिनवटैको रेसियो चाहिँ मिल्दोजुल्दो, मतलब त्यसमा तिनैवटा स्यान्ड सिल्ट क्लेको रेसियो चाहिँ त्यसमा राम्रो रहेको हुन्छ। यसै गरी हामी प्रश्न नम्बर 15तिर जान्छौँ। माटो क्षारीय भएमा के को प्रयोग गरिन्छ भनिएको छ। Option A gypsum, option B कृषि चुन, अप्सन सी पोटास र डी युरिया। ल ए ए ए ए ए हान्नुभएको छ सबैले, ए ए। ल ठिक छ। र सही उत्तर पनि हाम्रो अप्सन ए जिप्सम रहेको छ। त्यसै गरी प्रश्न नम्बर 16 रहेको छ, लिटमस पेपर छ्यारमा डुबाउँदा कस्तो रङमा परिवर्तन हुन्छ भनिएको छ। ए रातो, बी निलो, सी पहेँलो र डी कालो। ल ल साथीहरू कतिले मिलाउनुहुन्छ यसलाई? छ्यारमा डुबाउँदा है, लिटमस पेपरलाई चाहिँ छ्यारमा डुबाउँदा कस्तो हुन्छ भनेको छ। निलो रातो, निलो रातो, रातो र निलो दुईवटा अप्सनहरू आयो है। ल सही उत्तर हेर्दै गर्छौँ।
यसको सही उत्तर चाहिँ निलो हो। किन त भन्दाखेरि हामीले यो एसिडिकमा अथवा हाम्रो अम्लीय माटोमा चाहिँ हामीले डुबायौँ भने चाहिँ रातो कलरमा परिवर्तन हुन्छ। यदि क्षारमा डुबायौँ भने चाहिँ हाम्रो निलो कलरमा चाहिँ हाम्रो परिवर्तन हुन्छ। यदि लिटमस पेपर फेरि कुन रङको भन्ने हुन्छ, लिटमस पेपर यदि रातो रङको छ भने निलोमा परिवर्तन हुन्छ, यदि निलो छ भने निलो नै रहने भयो क्षारमा चाहिँ, त्यस्तो हुन्छ। ल, यसै गरी प्रश्न नम्बर 17 तिर जान्छौँ। साधारणतया माटो शिविरको अवधि कति दिनको हुन्छ भनिएको छ। माटो शिविरको अवधि अप्सन ए 1 दिन, बी 2 दिन, सी 3 दिन, डी 4 दिन। 2, 3, 1, यहाँ तिनवटा आन्सरहरू आयो, 1 दिन, 2 दिन, 3 दिन। ल, सही उत्तरमा जाउँ। यसको सही उत्तर चाहिँ 2 दिन हो। कुनै ठाउँमा कुनै बेला चाहिँ हामी अब यसलाई 3 दिनसम्म पनि लैजान सकिन्छ, तर हाम्रो जेनरली भनेको चाहिँ हाम्रो 2 दिन हुन्छ। एक दिन चाहिँ हामीले विभिन्न कुराहरू गर्छौँ, त्यो स्याम्पलहरू कलेक्सनहरू गर्ने, अवेरनेसहरू चाहिँ त्यसको बारेमा चाहिँ हामी जानकारी दिने, किसानहरूसँग भेटघाट, त्यो विभिन्न कुराहरू हुन्छ भने दोस्रो दिन चाहिँ हामीले माटो चेक जाँच गर्ने र अन्य कामहरू गर्छौँ। यसै गरी प्रश्न नम्बर 18 रहेको छ, माटोको नमुना लिन तलका मध्ये कुन सामग्री बढी उपयुक्त हुन्छ र आवश्यक पर्दछ भनिएको छ। ए स्वाइलगर, बी कोदाली, सी बेल्चा, डी कुटो। सही उत्तर चाहिँ हाम्रो स्वाइलगर हो। हामीले लिन चाहिँ यो कोदालीले पनि लिन सकिन्छ है। किसानको खेतबारीमा चाहिँ हामीले कोदाली अथवा त्यो के खुर्पीहरू यिनीहरूले पनि लिन चाहिँ सकिन्छ। अब उपयुक्त हामीले भन्दाखेरि चाहिँ स्वाइलगर नै अरू अप्सन अन्य अप्सनहरूभन्दा चाहिँ हाम्रो बेस्ट हुन्छ। प्रश्न नम्बर 18 19 तिर जान्छौँ। प्रयोगशालामा माटो जाँच गर्दा कुन चाहिँ खाद्य तत्त्वको विश्लेषण गर्दा पोटासियम डाइक्रोमेट प्रयोग गरिन्छ भनिएको छ। यो पनि धेरै पटक सोधिएको प्रश्न हो। ए प्राङ्गारिक पदार्थ, बी नाइट्रोजन, सी फस्फोरस र डी पोटास। पोटास भन्नुभयो साथीहरूले, पोटास प्राङ्गारिक पदार्थ। दुईवटा आन्सरहरू आयो, अप्सन ए र डी। डी भन्दै हुनुहुन्छ साथीहरू। पोटासियम आउने बित्तिकै पोटास हुन्छ र भने। ल सही उत्तर हेरौँ है त। यसको सही उत्तर चाहिँ प्राङ्गारिक पदार्थ हो है साथीहरू। अर्ग्यानिक म्याटर टेस्ट गर्दाखेरि चाहिँ हामीले यो पोटासियम डाइक्रोमेट युज गरिन्छ ल्याबमा। ल धेरैले चाहिँ यसलाई मिस्टेक लगाउनु भयो, ठिक छ, ल याद राख्नु होला। हामी प्रश्न नम्बर 20 तिर जान्छौँ। अन्नबालीको लागि मलखादको मात्रा सिफारिस गर्दा माटो जाँचको लागि माटोको नमुना सङ्कलन कति गहिराइबाट गर्नुपर्दछ अथवा कति गहिराइबाट लग्नुपर्दछ भनिएको हो। यसमा अप्सनहरू चाहिँ 0 देखि 100 सेन्टिमिटर, 0 देखि 15 सेन्टिमिटर, 0 देखि 30 सेन्टिमिटर र माथिका कुनै पनि होइन भनिएको छ। यो अप्सन जुन ए छ यो चाहिँ 100 होइन है, यो 10 सेन्टिमिटर हो, 100 होइन, यो 10 सेन्टिमिटर हो अप्सन ए, 0 देखि 10 सम्म। ल यो अन्नबालीहरूको लागि सिरियल क्रपहरूको लागि चाहिँ हामी कसरी कति गहिराइबाट चाहिँ हामी सोइल स्याम्पल लग्छौँ त? अप्सन बी, ए बी सी तिनवटै अप्सनहरू आयो। यसको सही उत्तर चाहिँ हाम्रो अप्सन बी हुन्छ है, अप्सन बी। ल अगाडि बढौँ। ठिक छ, अप्सन बी नै सही हो। प्रश्न नम्बर 21 तर्फ जान्छौँ अब। फलफुल बालीको लागि कति तहको माटोको नमुना लिनुपर्दछ भनेको छ। अगाडि चाहिँ हामीले अन्न बालीको लागि हेऱ्यौँ, अहिले चाहिँ यो फलफुल बालीहरूको लागि हर्टिकल्चरल क्रपहरू जति छ फलफुल बालीको लागि चाहिँ कति तहको माटोको नमुना लिनुपर्दछ भनेको छ। 1 फिट, 2 फिट, 3 फिट र 5 फिटभन्दा बढी भनेको छ। ल आन्सर दिउँ साथीहरू। 2 फिट, 3 फिट, बी र सी, बी र सीको बाहुल्यता। ल सही उत्तर हेरिहालौँ है त। सही उत्तर चाहिँ हाम्रो 3 फिट हो। यसमा चाहिँ हामीले 3 फिटको 3वटा अलग अलग चाहिँ हामीले नमुना लग्छौँ। जस्तो चाहिँ हाम्रो सुरुदेखि हाम्रो जमिनको सतहदेखि 1 फिटसम्म गहिराइको चाहिँ एउटा स्याम्पल बनाउँछौँ, फेरि 1देखि 2 फिटसम्मको चाहिँ एउटा, फेरि 2देखि 3 फिटसम्म गहिराइको चाहिँ एउटा, यसरी चाहिँ 3वटा अलग अलग टाइपको चाहिँ हामीले नमुना लगेर पछि तिनीहरूलाई चाहिँ टेस्ट गरिन्छ। 3 तहको माटो लग्छौँ है हामी। ल ठिक छ, अगाडि बढौँ प्रश्न नम्बर 22तिर। प्रश्न नम्बर 22 रहेको छ, धान बालीको लागि खेतमै उमारी हरियो मलको रूपमा प्रयोग गर्न कुन बाली उपयुक्त हुन्छ भनिएको छ। ए ढैँचा, बी तितेपाती, सी असुरो, डी माथिका सबै। D D D A, A पनि लगाउनु भयो, डी, ए र डी। ल ठिक छ, ठिक छ। यसको सही उत्तर चाहिँ हाम्रो माथिका सबै डी हो है। हामी ढैँचा पनि लगाउन सक्छौँ, तितेपाती, असुरो सबै। सबैभन्दा कमन चाहिँ हाम्रो तराईतिर चाहिँ धेरैले यो ढैँचा नै प्रयोगमा आउँछ धेरै, र हामीले लगाउन चाहिँ यसको लागि उपयुक्त हाम्रो असुरो र तितेपातीहरू पनि लगाउन सकिन्छ। त्यो भएका कारणले हामीले अप्सन डी माथिका सबै चाहिँ सही उत्तर हो यसको। ल प्रश्न नम्बर 23तिर जाउँ। हरियो मलबालीमा तलका मध्ये कुन चाहिँ बाली राम्रो हुन्छ भनिएको छ। मकै बाली, धान बाली, ढैँचा बाली, जुट तथा अन्य। हरियो मलबालीमा तलका मध्ये कुन चाहिँ बाली राम्रो हुन्छ? हरियो मलको रूपमा चाहिँ है, यो हरियो बाली मलबाली भन्नाले हरियो मलको रूपमा भन्न खोजेको हो। हरियो मलको रूपमा चाहिँ कुन बाली उपयुक्त हुन्छ? मकै बाली हुन्छ या धान बाली, ढैँचा बाली, जुट तथा अन्य बालीहरू। सबैले सी भन्नुभएको छ। सी ढैँचा नै सही उत्तर हो। त्यसै गरी प्रश्न नम्बर 24 तर्फ जान्छौँ। नाइट्रोजनको स्रोत भन्नाले के बुझिन्छ? युरिया, डिएपी, एमओपी, माथिका दुवै, सिङ्गल सुपर फस्फेट एसएसपी भन्छौँ जसलाई। ल नाइट्रोजनको स्रोत भन्नाले चाहिँ कुन हो हाम्रो? हामीले नाइट्रोजन कुन कुन मलबाट पाउँछौँ? यो नै हाम्रो नाइट्रोजनको स्रोत हो। यो अप्सनहरूमध्ये चाहिँ हाम्रो नाइट्रोजनको स्रोत कुन कुनमा छ त? कुन मलहरूले चाहिँ हाम्रो नाइट्रोजन दिने गर्छ? अप्सन ए, सी, सी पनि लगाउनु भयो साथीहरूले। एमओपीले पनि दिने रहेछ त। ओहो, एमओपीले नाइट्रोजन कहिलेदेखि दिन थाल्यो फेरि? ल सही उत्तरमा जाउँ। अप्सन ए युरिया र डिएपी हो है साथीहरू। युरियामा चाहिँ हाम्रो 46%, डिएपीमा चाहिँ 18% नाइट्रोजन मिल्छ। हाम्रो एमओपीमा त म्युरेट अफ पोटास, जसमा हाम्रो पोटास 60% पोटास पाइन्छ त्यहाँ। ल ठिक छ, अगाडि बढौँ है त। र प्रश्न नम्बर 25 तिर जाउँ।
डिएपीमा नाइट्रोजन कति प्रतिशत पाइन्छ? ल यहाँ प्रश्न रहेछ, हामीले भर्खर अगाडि आन्सर भनिसक्यौँ यसको। अप्सन ए 45%, बी 18%, सी 46% र डी 48%। यो पनि धेरै पटक सोधिसकेको छ है यो प्रदेश लोकसेवा आयोगहरूले। योभन्दा पहिला पनि विभिन्न प्रदेशहरूमा सोधिसकेको क्वेसन हो यो, फेरि पनि सोध्न सक्छ यस्तो कुराहरू। डिएपीमा नाइट्रोजन, ल सबैले बी लगाउनु भयो, ल ठिक छ है त। ल अप्सन बी 18% सही उत्तर हो। हाम्रो नाइट्रोजन चाहिँ 18%, यसै गरी फस्फोरस चाहिँ 46% हुन्छ है यसमा। अगाडि बढौँ, प्रश्न नम्बर 26। प्रश्न नम्बर 26 रहेको छ, धान बालीमा खैरा रोग कुन चाहिँ तत्त्वको कमीबाट हुन्छ भनेको छ। यो पनि धेरै पटक सोधिएको क्वेसन हो। नाइट्रोजन, बोरोन, माथिका दुवै, माथिका कुनै पनि होइन। यो पनि धेरै पटक, लगभग यो त हाम्रो एकदम धेरै रिपिट हुने क्वेसनमा सबभन्दा धेरै यही क्वेसन चाहिँ हाम्रो रिपिट भइरहेको छ। धान बालीमा खैरा रोग कुन तत्त्वको कमीबाट हुन्छ? नाइट्रोजन हो या बोरोन हो या दुवै हो या कुनै पनि होइन। सबैले डी लगाइरहनु भयो। र सही उत्तर पनि डी नै हो हाम्रो। यो चाहिँ जिङ्कको कमीले हुन्छ है। ल अगाडि बढौँ। प्रश्न नम्बर 27 रहेको छ, कुन खाद्य तत्त्वले बालीमा रोग अवरोधक क्षमता बढाउँदछ भनिएको छ। A boron, B potash, C oxygen र डी फस्फोरस। कुन चाहिँ तत्त्वले हाम्रो रोग अवरोधक क्षमता बढाउँदछ भनिएको छ। B B B B B B B C होइन डी, बी र डी, डी पनि लगाउनु भयो कोही कोहीले। सही उत्तर हेरौँ है। हाम्रो अप्सन बी पोटास हो, जसलाई चाहिँ पोलिसम्यान पनि भनिन्छ। अगाडि बढौँ प्रश्न नम्बर 28तिर। तलका मध्ये कुन खाद्य तत्त्व बिरुवाले माटोबाट प्राप्त गर्दछ? तलका मध्ये कुन खाद्य तत्त्व बिरुवाले माटोबाट प्राप्त गर्दछ भनेको छ। A carbon, B hydrogen, C zinc, D oxygen. माटोबाट प्राप्त गर्ने खाद्य तत्त्व कुन हो? सी, ए, बी सबै आयो यसमा त, डी पनि भ्याइ आयो। ल चारवटै अप्सनहरू आयो यसमा चाहिँ। ल सही उत्तरतर्फ जाउँ। यसको चाहिँ जिङ्क हो है साथीहरू, जिङ्क। यो बाँकी हाम्रो कार्बन र हाइड्रोजन, कार्बन हाइड्रोजन अक्सिजनहरू यो हावा र पानीबाट, यो कार्बन कार्बन डाइअक्साइडको रूपमा लग्ने भयो, हाइड्रोजन यो पानीबाट ल्याउँछ, हाइड्रोजन र अक्सिजनहरू चाहिँ H2O चाहिँ यो जसलाई हामी यहाँ पानीलाई चाहिँ H2O भनिन्छ, जसमा चाहिँ हाम्रो हाइड्रोजन र अक्सिजन दुइटै हुन्छ। त्यही भएर यो बाँकी तिनवटा अप्सनहरू चाहिँ हाम्रो हावा र पानीबाट बिरुवाले लग्छ भने जिङ्क, यो अप्सनहरूमध्ये चाहिँ जिङ्क चाहिँ हाम्रो माटोबाट प्राप्त गर्ने खाद्य तत्त्व हो। ल प्रश्न नम्बर 29तिर जाउँ। इएमको पुरा अर्थ के हो अथवा इएमको फुल फर्म के हो भनिएको। A effective micronutrient, B effective miraculin, option C effective microorganism अप्सन डी माथिका कुनै पनि होइन भनिएको छ। यो पनि केही पटक सोधिएको प्रश्न हो, दुई तीन पटक चाहिँ सोधिसकेको छ। ए र सी, ए र सी आयो साथीहरू, कन्फ्युज हुनुभयो। सही उत्तर हेरौँ। Option C effective micro organism भनिन्छ। यसको सही उत्तर चाहिँ अप्सन सी रहेको छ। र अगाडि बढौँ। प्रश्न नम्बर 30। प्रश्न नम्बर 30 रहेको छ, माटोको पिएच कतिलाई न्युट्रल मानिन्छ? Option A 6, B 7, C 8, D 9। Neutral pH भनेको चाहिँ कुन हो त? सबैले सी लगाउनु भयो, ए बी, सरी बी लगाउनु भयो। ठिक छ, ठिक छ। यसको सही उत्तर अप्सन बी 7 हो। यदि 7 भन्दा कम जस्तो 6, 5, 4 भयो भने चाहिँ हाम्रो एसिडिक हुन्छ, जसलाई अम्लीयपना भन्छ। 7 भन्दा माथि 8, 9, 10 यस्तो भयो भने चाहिँ हाम्रो अल्काली अथवा जसलाई क्षारीय माटो भन्छौँ। अगाडि बढौँ। प्रश्न नम्बर 31। प्रश्न नम्बर 31 रहेको छ, पिएच भन्नाले के बुझिन्छ? माटोमा भएको अम्लीय पदार्थ, सरी, अप्सन ए माटोमा अम्लीय पदार्थ मात्रको जानकारी, बी माटोमा क्षारीय पदार्थ मात्रको जानकारी, अप्सन सी माटोमा अम्लीय र क्षारीय पदार्थको जानकारी, अप्सन डी माटोको उर्वरा शक्तिको जानकारी। अप्सन ए लगाउनु भयो एक दुईजना साथीहरूले, एसी एसी सिसिसी धेरैको सी छ है। र केही साथीहरूले चाहिँ ए पनि लगाउनु भयो। र सही उत्तर हेरौँ। अप्सन सी माटोको अम्लीय र क्षारीय पदार्थको जानकारी। पिएचबाट चाहिँ हामीले अम्लीय पनि थाहा पाउन सक्छौँ र क्षारीय पनि। यो माथि हाम्रो चाहिँ यो अप्सनहरूमा मात्र भनिएको छ, त्यही भएर चाहिँ यो मात्र होइन, अम्लीय मात्र पनि होइन, क्षारीय मात्र पनि होइन। र प्रश्न नम्बर 32 तर्फ जाउँ। फस्फोरस तत्त्वको लागि मात्र कुन चाहिँ मल प्रयोग गरिन्छ? यदि फस्फोरस मात्र हामीले बिरुवाले दिनुपर्ने छ भने त्यसको लागि चाहिँ हामीले कुन मल प्रयोग गर्ने भनेको छ? A urea, B diammonium phosphate, C single super phosphate, D माथिका कुनै पनि होइन। र फस्फोरस दिनु पर्यो भने कुन चाहिँ मल प्रयोग गर्ने त साथीहरू? फस्फोरस मात्र दिनुपर्ने छ है हामीले। अप्सन बी लगाइरहनु भएको अधिकांश साथीहरू, B B B B B B C, C पनि लगाउनु भयो फेरि। अप्सन बी र सी। Diammonium phosphate, ammonium भन्नाले के हो साथीहरू? कन्फ्युज हुनुभयो है। सही उत्तर हेरौँ। Option C single super phosphate हो है यसको सही उत्तर। अब डिएपीमा त हाम्रो के अरे डायमोनियम फस्फेट, यसमा चाहिँ हाम्रो एमोनियम भन्नाले हाम्रो अमोनिया पनि आयो, जो चाहिँ हाम्रो नाइट्रोजनको सोर्स हो। डिएपीमा चाहिँ हाम्रो फस्फेट र के अरे फस्फोरस र नाइट्रोजन मिल्छ। हाम्रो यो नामै हेर्नु न, सिङ्गल सुपर फस्फेट भनिएको छ, जसमा चाहिँ हाम्रो 16% फस्फोरसको मात्रा हुन्छ। यो एसएसपी, डिएसपी, टिएसपी भन्ने सुन्नुभयो होला नि, यो भनेको चाहिँ फस्फोरसको मात्र सोर्स हो है। ठिक छ, यो याद राख्नु होला साथीहरूले। विद्यार्थीहरू कम हुँदै गयो है साथीहरू, आफ्नो साथीहरूलाई पनि सेयर गरौँ।
र सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरौँ। यदि सब्सक्राइब गर्नुभयो भने चाहिँ हामीलाई पनि हौसला मिल्छ अन्य भिडियोहरू बनाउन र तपाईँहरूलाई पनि भिडियो हाल्ने बित्तिकै अपडेट अथवा नोटिफिकेसन आउँछ। सब्सक्राइब गरेर त्यो नोटिफिकेसन बटन पनि अन गर्नुभयो भने चाहिँ तत्काल नोटिफिकेसन आउँछ। ठिक छ, ठिक जोडिरहनु भएको। ल, प्रश्न नम्बर 33तिर जाउँ अब। प्रश्न नम्बर 33 रहेको छ, काउलीमा हुने गाँठे रोग कुन माटोमा बढी हुने गर्दछ? अप्सन ए क्षारीय माटो, अप्सन बी अम्लीय माटो, अप्सन सी न्युट्रल माटो, डी नुनिलो माटो। गाँठे रोग यो पढ्नुभयो होला साथीहरूले। बी, ए र बी, बी धेरै छ है। ल साथीहरूले पढ्नु भयो। ल सही उत्तर हेरौँ। ल सही उत्तर पनि हाम्रो अप्सन बी अम्लीय माटो रहेको छ। यदि माटोको पिएच चाहिँ हाम्रो 7 भन्दा तल 6, 5, 4 यस्तो रहेको छ भने त्यस्तो ठाउँमा चाहिँ हाम्रो यो गाँठे रोगको प्रकोप चाहिँ धेरै हुने गर्दछ। र हामी अगाडि बढौँ प्रश्न नम्बर 34 तर्फ। प्रश्न नम्बर 34 रहेको छ, चट्टान कति प्रकारका हुन्छन्? Types of rock. Option A 2, option B 3, option C 4, option D 5। ल साथीहरू, चट्टान सोइलमा पढ्नुभयो होला, चट्टान कति प्रकारका हुन्छन् अथवा छन्? 2, 3, 4, 5 सबै भन्नुभयो होला साथीहरूले। बिसिबिए धेरै कन्फ्युज हुनुभयो साथीहरू। सही उत्तर हेरिहालौँ। यसको चाहिँ अप्सन बी 3, यो चाहिँ सही उत्तर हो है। हाम्रो चाहिँ 3 किसिमका रकहरू, इग्नियस रक, मेटामोर्फिक, सेडिमेन्ट्री भन्ने 3 किसिमका रकहरू हुन्छन्। यो पढ्नुहोला साथीहरूले। ल अगाडि बढौँ अब प्रश्न नम्बर 35 तर्फ। प्रश्न नम्बर 35 रहेको छ, तलका मध्ये कुन चाहिँ माटोको परिभाषाभित्र पर्दैन? माटोको परिभाषाभित्र नपर्ने स्टेटमेन्ट चाहिँ कुन हो? अप्सन ए खनिज तत्त्व भएको पदार्थ, बी प्राङ्गारिक पदार्थ भएको वस्तु, सी ढुङ्गा तथा चट्टान मात्र भएको पदार्थ, डी नुन र लवण समेत भएको पदार्थ। ल कुन चाहिँ माटोको परिभाषाभित्र पर्दैन है साथीहरू? यो प्रश्न राम्रोसँग पढ्नुहोला। बी लगाउनु भयो, ए पनि लगाउनु भयो, सी। कुन चाहिँ पर्दैन भनेको छ है, पर्दैन, पर्छ भन्नेको अप्सनहरू लगाइरहनु भयो साथीहरूले। माटोको परिभाषाभित्र नपर्ने अप्सन पनि हेरौँ, सही उत्तर हेरौँ। यसको सही उत्तर चाहिँ ढुङ्गा तथा चट्टान मात्र भएको पदार्थ भन्ने हो। यसमा ढुङ्गा र चट्टान मात्र त हुँदैन नि त साथीहरू, यसमा त हाम्रो खनिज तत्त्वहरू पनि छन्, त्यसै गरी प्राङ्गारिक पदार्थहरू पनि छ, यो साल्टहरू पनि छ। त्यही भएर चाहिँ हाम्रो ढुङ्गा र चट्टान मात्र भनेको छ, यो चाहिँ हाम्रो परिभाषाभित्र परेन। अगाडि बढौँ। प्रश्न नम्बर 36 रहेको छ, नेपालको लागि कार्यक्रम कार्यान्वयनको सबैभन्दा उपयुक्त व्यवस्था कुन हो भनिएको छ। अप्सन ए केन्द्रीकरण, अप्सन बी निजीकरण, अप्सन सी विकेन्द्रीकरण र अप्सन डी माथिको कुनै पनि होइन। एसी ए र सी लगाउनु भयो।
र सही उत्तर हेरौँ। अप्सन सी हाम्रो विकेन्द्रीकरण चाहिँ सही उत्तर हो। प्रश्न नम्बर 37 रहेको छ, एक गाउँ एक उत्पादन कार्यक्रम अन्तर्गत ट्राउट माछाको लागि कुन जिल्ला छनौट गरिएको छ? यो पनि भेटनरीको साथीहरू, यो चाहिँ कृषि र भेट दुवैको लागि इम्पोर्टेन्ट नै हो। A Sindhupalchok, B Kavrepalanchok, C Dhading, D Nuwakot. यो चाहिँ सबै साथीहरूले मिलाउनुहुन्छ जस्तो लाग्छ, कृषिको साथीहरू प्लस भेटनरीको साथीहरूले। ल ठिक छ, मिलाइरहनु भएको छ। ल सही उत्तर हेरौँ है त। यसको सही उत्तर चाहिँ हाम्रो नुवाकोट हो। सब धेरै साथीहरूको चाहिँ सही उत्तर लगाउनु भएको छ। ल ठिक छ। प्रश्न नम्बर 38 तिर जाउँ। प्रश्न नम्बर 38 रहेको छ, ग्रामीण विकासको लागि राष्ट्रिय स्तरमा नीति निर्धारण कुन निकायले गर्दछ भनिएको छ। ए सहकारी तथा गरिबी निवारण मन्त्रालय, बी राष्ट्रिय योजना आयोग, सी सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय, डी कृषि विकास मन्त्रालय। यो चाहिँ अलिक कन्फ्युज हुने क्वेसन पनि हो र यो दुई तिन पटक सोधिसकेको प्रश्न पनि हो विगतमा। ए लगाउनु भयो, डी लगाउनु भयो। ग्रामीण विकासको लागि राष्ट्रिय स्तरमा नीति निर्धारण कुन निकायले गर्दछ? ए, बी र डी है साथीहरू। र सही उत्तर हेरौँ। यसको सही उत्तर चाहिँ हाम्रो राष्ट्रिय योजना आयोग। यो ग्रामीण विकासको राष्ट्रिय स्तरमा चाहिँ हाम्रो नीति निर्धारण गर्ने निकाय भनेको हाम्रो राष्ट्रिय योजना आयोगले हो। यो कुराहरू चाहिँ साथीहरूले याद राख्नु पर्यो। अगाडि बढौँ। प्रश्न नम्बर 39, नेपालले संयुक्त राष्ट्रसङ्घको खाद्य तथा कृषि सङ्गठन जसलाई एफएओ भन्छौँ त्यसको सदस्यता कति सालमा प्राप्त गरेको थियो भनिएको छ। अप्सन ए विक्रमसम्म 2008, विक्रमसम्म 2009, विक्रमसम्म 2004, विक्रमसम्म 2010। अप्सन ए र बी लगाउनु भयो। एउटा साथीले 2007 भन्नुभयो। बुकमा पढ्दाखेरि तपाईँहरूले 2007 पनि पढ्नुभयो होला। यो अप्सनमा भएको चाहिँ भन्नु पऱ्यो साथीहरूले। त्यो बुकमा मैले पनि हेरेको थिएँ अस्ति एउटा कुन बुकमा 2007 थियो, तर त्यो एक्ज्याक्ट डेट हेर्दाखेरि चाहिँ हाम्रो 2008 हुन जान्छ। एफएओको वेबसाइटमा जानुहोला साथीहरू, वेबसाइटबाट चाहिँ त्यो कन्भर्ट गर्नुहोला। यसको सही उत्तर चाहिँ हाम्रो विक्रम सम्वत 2008 हो। ल अगाडि बढौँ। प्रश्न नम्बर 40, आय तथा लागत बराबर हुने अवस्थालाई के भनिन्छ? लागत बिन्दु, आय बिन्दु, पार बिन्दु, माथिको कुनै पनि होइन। आय तथा लागत बराबर हुने अवस्थालाई सी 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 साथीहरू, अप्सन सी पार बिन्दु। अगाडि बढौँ। सबैले सही उत्तर लगाउनु भयो यसलाई। प्रश्न नम्बर 41 रहेको छ, एउटा मिनी किटमा कतिवटा जात समावेश गरिन्छ? यो चाहिँ सिडसँग रिलेटेड कुराहरू एक्सटेन्सनमा। अप्सन ए 1, बी 2, सी 3, डी 4। सबैले 1 1 1 1 1 भन्नुभयो। सही उत्तर पनि हाम्रो अप्सन ए 1 नै रहेको छ।
प्रश्न नम्बर 42 रहेको छ, कृषि विकास मन्त्रालय अन्तर्गत कतिवटा विभागहरू छन्? कृषि विकास मन्त्रालय अन्तर्गत कतिवटा विभागहरू रहेका छन् भनेको छ। Option A 3, B 6, C 9, D 12। Option A 3वटा, एउटा चाहिँ कृषि विभाग, एउटा हाम्रो पशु सेवा विभाग छ सायद, अर्को चाहिँ हाम्रो खाद्य तथा गुण नियन्त्रण विभाग भन्ने, यो 3वटा विभागहरू छन्। अगाडि बढौँ। प्रश्न नम्बर 43 रहेको छ, देशको कुल राष्ट्रिय उत्पादनमा कृषि क्षेत्रको योगदान कति रहेको छ? हाम्रो चाहिँ कुल जिडिपीमा कृषि क्षेत्रको योगदान कति रहेको छ भनिएको छ। यो चाहिँ सबभन्दा धेरै इम्पोर्टेन्ट प्रश्न है साथीहरू, सधैँ सोध्ने एउटा क्वेसन भनेको यही हो, लगभग बारम्बार दोहोरिने। अप्सनहरू चाहिँ यो दिएको छ, र कुन चाहिँ सही होला त साथीहरू? यो चाहिँ चेन्ज भइरहन्छ प्रत्येक वर्ष। यसमा पनि अलग अलग आयो, 20 पनि भन्नुहुन्छ, 20 कहिले 20 पुगिसकेर भने 23.9, 23.95। ल अप्सन बी लगाउनु भएको साथीहरूले धेरैले। अप्सन बी 23.95 सही उत्तर हो। अगाडि बढौँ। प्रश्न नम्बर 44 रहेको छ, रेनबो ट्राउट कस्तो भौगोलिक क्षेत्रको लागि उपयुक्त हुन्छ भनेको छ। यो चाहिँ अलि पुरानो प्रश्नहरू हो, पहिला चाहिँ यो धेरै रिपिट हुने गर्थ्यो। ए तराई, बी भित्री मधेस, सी पहाड र उच्च पहाड, डी माथिका सबै भनेको छ। र भेटनरीको साथीहरूको लागि इम्पोर्टेन्ट नै हो, मिलाउनु पनि हुन्छ। ल सबैले मिलाउनु भयो अप्सन सी भनेर। ल सही उत्तर पनि हाम्रो अप्सन सी रहेको छ। त्यसै गरी प्रश्न नम्बर 45 रहेको छ, नेपालमा तालिमलाई प्रसारको कुन तरिका अन्तर्गत राखिन्छ? ट्रेनिङलाई चाहिँ कुन प्रसार तरिका अन्तर्गत राखिन्छ त? अप्सन ए व्यक्तिगत सम्पर्क, अप्सन बी समूहगत सम्पर्क, अप्सन सी आम सम्पर्क, डी माथिका सबै भनेको छ। एकदम सजिलो प्रश्न हो यो, धेरैले मिलाइरहनु भएको। ल अगाडि सही उत्तर हेरौँ। अप्सन बी समूहगत सम्पर्क, धेरै साथीहरूको चाहिँ सही छ। प्रश्न नम्बर 46 तर्फ जाउँ। कृषि विभाग अन्तर्गत कति स्थानमा माटो परीक्षण प्रयोगशालाहरू छन्? कृषि विभाग अन्तर्गत चाहिँ कतिवटा स्थानमा माटो परीक्षण प्रयोगशालाहरू छन् भनेको छ। अप्सन ए 3वटा, option be 4, option C 5, option D 7। साथीहरूले 7 7 डी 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 लगाउनु भयो, 7वटा प्रदेश सम्झेर लगाउनु भयो पक्कै। ल सही उत्तर हेरौँ। ल अप्सन डी 7वटा नै रहेको छ। अगाडि बढौँ प्रश्न नम्बर 47 तर्फ। प्रश्न नम्बर 47 रहेको छ, नेपालमा कपास खेती हुने मुख्य जिल्लाहरू कुन कुन हुन् भनिएको छ। ए कैलाली, कपिलवस्तु, पर्सा र मोरङ, बी दाङ, बाँके, बर्दिया र कञ्चनपुर, सी बारा, पर्सा, सिराहा र सप्तरी, डी रौतहट, सर्लाही, धनुषा र झापा। सबैको मिक्स आन्सर आयो एबिसीमा, एबिसी। ल सही उत्तर हेरौँ।
यसको चाहिँ सही उत्तर हाम्रो दाङ, बाँके, बर्दिया र कञ्चनपुर हो है। यो उत्पादनको हिसाबले पनि सिरियल बाई मिलाएर राखिएको छ। सबैभन्दा धेरै उत्पादन चाहिँ हाम्रो दाङ, त्यसै गरी सेकेन्डमा चाहिँ बाँके, थर्ड बर्दिया र फोर्थ कञ्चनपुर, यसरी चाहिँ सिरियल वाइज मिलाएर राखिएको छ। यसै गरी प्रश्न नम्बर 48 तर्फ जाउँ। अलैँची खेती सबभन्दा बढी उत्पादन हुने जिल्ला कुन हो भनिएको छ। A Dhankuta, B Ilam, C Bhojpur, D Sankhuwasabha. B B B B. ल सही उत्तर हेरौँ। अप्सन बी इलाम सही उत्तर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 49 रहेको छ, गहुँत, साबुन पानी तथा सुर्तीको झोल प्राय कुन बालीमा किरा नियन्त्रणको लागि प्रयोग गरिन्छ भनेर सोधिएको छ। ए धान, बी फलफुल, सी दलहन र डी तरकारी। ल साथीहरू, कुन होला त हाम्रो सही उत्तर? बी लगाउनु भयो, B D BD BD A पनि लगाउनु भयो। ल सही उत्तरतर्फ लागौँ। यसको सही उत्तर चाहिँ तरकारी बाली हो है साथीहरू। तरकारी बालीमा चाहिँ हामी यी कुराहरूको झोलमल बनाएर चाहिँ हामी प्रयोग गर्न सक्छौँ अथवा धेरै गरिन्छ, किनकि हामीले तरकारी बालीहरूमा चाहिँ लगभग जति पनि हाम्रो साग बालीहरू छन् तिनीहरूमा चाहिँ हामीले फल टिपेर खाने टाइपको हुन्छ अथवा त्यसको चाँडै चाहिँ हामीले कन्ज्युम गर्छौँ त्यसलाई, अरू फलफुल जस्तो फलफुल यो धान बालीहरूको तुलनामा चाहिँ त्यस्तो हुन्छ। फेरि अब धानको केस यस्तो विभिन्न बालीहरूमा चाहिँ बाहिर कभरहरू हुन्छ, जस्तो धानमा पनि बाहिर हाम्रो भुसहरू हुन्छ, यस्तो हुन्छ भने तरकारीमा चाहिँ प्रायः त्यस्तो हुँदैन। त्यही भएर हामीले विषादीको फेरि पर्खनुपर्ने समयहरू पनि थाहा नभएको कारणले अथवा किसानहरूलाई चाहिँ कुन विषादी कति दिनसम्म चाहिँ हामीले पर्खनु पर्ने हुन्छ विषादी छरेको त्यो कुराहरू पनि नहुने हुँदा हामीले प्राय यस्तै निममा आधारित विषादीहरू अथवा जसको चाहिँ हामी पर्खनुपर्ने समय कम छ, सकेसम्म चाहिँ हामी झोलमलहरू घरायसी विभिन्न कुराहरू घरमै बनाएको विषादीहरू हुन्छ नि, जैविक विषादीहरूको चाहिँ प्राय प्रयोग गरिन्छ। ठिक छ, यो चाहिँ तरकारी बाली हो। र आजको प्रश्न नम्बर 50 जुन चाहिँ आजको अन्तिम प्रश्न रहेको छ। प्रश्न नम्बर 50 रहेको छ, for management of crop as a whole what you suggest. यदि पुरै बिरुवाको चाहिँ व्यवस्थापन गर्नु छ भने त्यसको लागि चाहिँ हामी कुन विधि चाहिँ सजेस्ट गर्छौँ अथवा अप्सनहरूमध्ये कुन चाहिँ सजेस्ट गर्छौँ हामीले भनेको छ। आइपिएम, आइडिएम, आइडब्लुएम, आइसिएम। यो अप्सनहरूमध्ये चाहिँ हामीले सम्पूर्ण अथवा पुरै बालीको म्यानेजमेन्ट गर्नको लागि कुन चाहिँ हामीले सजेसन गर्छौँ फार्मरहरू अथवा हामी टेक्निसियनहरूलाई। आइपिएम भनेको चाहिँ इन्टिग्रेटेड पेस्ट म्यानेजमेन्ट, त्यसै गरी आइडिएम भनेको चाहिँ integrated disease management, IWM integrated water management, ICM integrated crop management. धेरै साथीहरूले आइपिएम लगाइरहनु भएको, आइपिएम आइपिएम डी पनि लगाउनु भयो दुईजना साथीहरूले आइसिएम भनेर। त्यसो भए यसमा धेरै साथीहरू कन्फ्युज हुनुहुन्छ। ल अप्सन कुन चाहिँ सही उत्तर हो हेरौँ है त। यसको सही उत्तर चाहिँ हाम्रो ICM, integrated crop management. Crop management भन्दाखेरि चाहिँ हाम्रो पुरै क्रपको बारेमा चाहिँ हामीले म्यानेजमेन्ट भन्ने कुराहरू बुझिन्छ। यदि पेस्ट मात्रै हो भने आइपिएम हुन्थ्यो, हाम्रो डिजिज मात्र अथवा डिजिजको म्यानेजमेन्ट हो भने चाहिँ हाम्रो आइडिएम हुन्थ्यो। यसै गरी सिँचाइको व्यवस्थापन यताउति त्यस्तो कुराहरू भए चाहिँ हाम्रो आइडब्लुएम हुन्थ्यो। अब आइडब्लुएम विड हो कि भन्नुभयो, हामी आइडब्लुएमलाई चाहिँ वाटर म्यानेजमेन्ट भनेर पढ्छौँ। अब विड, त्यस्तो विड म्यानेजमेन्ट त भन्दैनौँ हामी। ठिक छ, ल आजको चाहिँ हाम्रो 50वटा प्रश्नहरू चाहिँ सकिएको छ। यहाँहरूलाई आजको यो भिडियो चाहिँ कस्तो लाग्यो यहाँहरूले कमेन्ट बक्समा लेख्नुहोला र आफ्नो साथीहरूलाई चाहिँ सक्दो सेयर गर्नुहोला। र हाम्रो प्लेलिस्टमा लोकसेवा आयोग कक्षाहरू भनेर चाहिँ प्लेलिस्ट रहेको छ। त्यो प्लेलिस्टमा चाहिँ हाम्रो लगभग 30-32 भन्दा धेरै लोकसेवा तयारी भिडियोहरू रहेका छन्। यसै गरी क्विज सेसनहरू र कम्युनिटी पोस्टहरूमा चाहिँ हाम्रो त्यो पोस्टहरूमा चाहिँ क्विज क्वेसनहरू हालिरहेका हुन्छौँ। क्विजहरू पनि एटेम्प्ट गर्नुहोला। अहिलेसम्म भिडियो हेरेर बस्नुभएकोमा चाहिँ यहाँहरूलाई धन्यवाद। अर्को भिडियोमा हामी फेरि भेट्नेछौँ। बाई।